सुरुमा मुख्य समाचारका शीर्षकहरू।
आगामी 3 दिन देशका अधिकांश भूभागमा भारी वर्षाको सम्भावना, जोखिमयुक्त क्षेत्रका स्थानीयलाई सतर्कता अपनाउन आग्रह।
बाढी पहिरोले संखुवासभाको सिलिचोङमा 7 परिवार विस्थापित। भीमफेदीमा पहिरो जाँदा काठमाडौँ हेटौडा जोड्ने कान्ति लोकपथ अवरुद्ध।
लालपूर्जा र नागरिकता माग्दै सुस्तावासी काठमाडौँमा, प्रधानमन्त्रीको अभिव्यक्तिले भारतीय सुरक्षाकर्मीको हस्तक्षेप बढेको गुनासो।
इरानसँग दोहामा वार्ता हुन लागेको अमेरिकी राष्ट्रपतिको दावी, वार्ताको कुनै तयारी नरहेको इरानको प्रतिक्रिया।
र ब्राजिल, मोरक्को र पाराग्वे फिफा विश्वकपको प्री क्वार्टर फाइनलमा प्रवेश, जर्मनी र नेदरल्याण्ड्स टाई ब्रेकरमा पराजित।
समाचार अब विस्तारमा। मनसुनी वायुको प्रभावले पानी अहिले सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई र पहाड़ी भेगमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको पानी परिरहेको छ। बितेको 24 घण्टादेखि नै यी प्रदेशमा पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 3 दिनसम्म 7वटै प्रदेशमा भारी वर्षाको सम्भावना छ। यसअघि आज र भोलि देशका अधिकांश प्रदेशमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको बताएको महाशाखाले पर्सि बिहिबारसम्ममै ठूलो पानी पर्ने बुलेटिन जारी गरेको हो। आज कर्णाली बाहेक सबै प्रदेशका पहाड़ी र तराई भूभागका थोरै स्थानमा वर्षाको सम्भावना रहेको छ। बंगालको खाडीमा विकसित हुने न्यूनचापीय प्रणालीका कारण नेपालमा जलवाष्पयुक्त हावाको प्रवाह क्रमशः बढ्ने क्रममा रहेकाले भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षाका कारण भूक्षय, बाढी, पहिरोको जोखिम रहेकाले जोखिम रहेका ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने महाशाखाले बताएको छ। आज झापा, इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, संखुवासभा, नवलपरासी पश्चिम, रूपन्देही, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढ़ीको जोखिमको सम्भावना छ। जिल्ला प्रशासन कार्यालय झापाले सम्भावित बाढ़ी तथा डुबानको जोखिमलाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्रशासनले अकस्मात बाढ़ी आउन सक्ने खोला तथा खहरेको बाटो हुँदै यात्रा नगर्न, खोला खहरे नतर्न र सुरक्षित स्थानबारे पूर्व जानकारी लिन आग्रह गरेको छ।
हेटौँडा काठमाडौँ सड़कको कान्ति लोकपथ अन्तर्गत भीमफेदी गाउँपालिका 8 स्थित भर्याङ डाँडामा बिहानैदेखि यातायात सेवा अवरुद्ध भएको छ। पहिरोका कारण सड़क अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार कान्ति लोकपथ सड़कको मकवानपुर जिल्ला र ललितपुरको सिमानामा पर्ने बागमती गाउँपालिकाका विभिन्न ठाउँमा पहिरो खसेको छ। उक्त पहिरो पन्छाउन वर्षाले कठिनाई भइरहेकोले मौसम सुधार भएपछि मात्र पहिरो पन्छाइने जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले बताउनुभयो। अर्को सूचना प्रकाशन नभएसम्म सो सड़क भएर सवारी साधन सञ्चालन नगर्न र वैकल्पिक सड़क प्रयोग गर्न उहाँले अनुरोध गर्नुभएको छ। मकवानपुरको बकैया गाउँपालिका 12 ठिङ्गन क्षेत्रमा पहिरो खसेको छ। सोही लोकपथको ललितपुरतर्फ बागमती गाउँपालिका 3 छपेली क्षेत्रमा पनि पहिरो गएको हो। यस्तै दार्चुलाको पनेबाज क्षेत्र स्थित तेर्छा लेकमा पहिरो खस्दा महाकाली लोक मार्ग अन्तर्गत दार्चुला गोकुलेश्वर सड़क खण्ड अवरुद्ध भएको छ। गैराती परेको अविरल वर्षापछि पहिरो खस्दा सड़क अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। सड़क अवरुद्ध भएपछि छोटो तथा लामो दूरीका सवारी साधन रोकिएका छन्। प्रहरीले पहिरो पन्छाएर सड़क खुलाउने प्रयास गरिरहेको जनाएको छ। वर्षा निरन्तर भइरहेकोले जोखिमयुक्त क्षेत्रमा सावधानी अपनाउन प्रहरीले अनुरोध गरेको छ।
संखुवासभाको सिलिचोङ गाउँपालिका 1मा लगातारको वर्षापछि आएको बाढी पहिरोले 7 परिवार विस्थापित भएका छन्। बाढी पहिरोका कारण सिलिचोङ 1 तेन्छोङका 7 परिवार विस्थापित भएका हुन्। शनिबार रातिदेखिको वर्षाले बाढी पहिरो आउँदा सिलिचोङ 1 तल्लो तेन्छोङका 7 परिवार विस्थापित भएका जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख एवं प्रहरी निरीक्षक धनबहादुर राजवंशीले जानकारी दिनुभयो। बस्तीमाथिको जमिन चिरा परेपछि स्थानीयलाई गाउँपालिका र सिसुवा प्रहरी चौकीको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बाढी पहिरोले विद्युत संचार तथा यातायात सेवा अवरुद्ध भएका छन्। बाढीका कारण 2वटा विद्यालयमा क्षति पुगेपछि पठन पाठन पूर्ण रूपमा ठप्प भएको गाउँपालिकाका अध्यक्ष भूपाल राज मेवाहाङले जानकारी दिनुभयो। बाढीले स्थानीय 2वटा माइक्रो हाइड्रो आयोजना पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने करिब 70% संचार सेवा अवरुद्ध हुँदा जनजीवन थप प्रभावित बनेको छ।
लालपूर्जा र नेपाली नागरिकताको माग गर्दै सुस्तावासी काठमाडौँ आइपुगेका छन्। सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिपछि भारतीय सुरक्षाकर्मीबाट आफूहरूले थप दुःख पाएको भन्दै सुस्तावासी काठमाडौँमा आएका हुन्। लालपूर्जा र नेपाली नागरिकता सहितको माग गर्दै काठमाडौँ आइपुगेका उनीहरूले आजदेखि माइतीघर मण्डलामा शान्तिपूर्ण धरनामा बस्ने बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिपछि सुस्तामा भारतीय एसएसबीले दुःख दिने क्रम बढेको उनीहरूको भनाइ छ। नेपाली भूमिमा प्रवेश गरेका एसएसबीलाई केही दिन अगाडि सुस्तावासीले मिलेर लखेटेका थिए। प्रधानमन्त्री शाहले संसदमा नेपालले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति दिएपछि त्यसको विरोध जारी छ।
नेपाली कंग्रेसको शेरबहादुर देउवा पक्षले आज दाङमा लुम्बिनी प्रदेश स्तरीय भेला गर्दैछ। लमैमा अहिले भेला आयोजना गरिएको नेता गुरु बरालले जानकारी दिनुभयो। भेलामा देउवा र शेखर कोइराला पक्षका नेताहरू सहभागी हुनेछन्। बराल सहित नेताहरू किशोर सिंह राठौर, कुन्दन राज काफ्ले, मोहन बस्नेत लगायत नेताहरूले भेलालाई सम्बोधन गर्ने कार्यक्रम छ। पार्टीमा वृहत एकता कायम गर्ने, विशेष महाधिवेशनका कारण छोडिएका निराश भएका नेता कार्यकर्तालाई मूल प्रवाहमा ल्याउने र समसामयिक राजनीतिको समीक्षा गर्ने उद्देश्यसहित देउवा समूहले सातै प्रदेशमा भेला गर्ने निर्णय गरेको थियो। लमैमा हुने यो नै प्रदेश स्तरीय अन्तिम भेला हो। कंग्रेसमा महाधिवेशनको समय नजिक लाग्दा समेत सदस्यता विवाद टुंगिएको छैन।
कपिलवस्तुमा यात्रुवाहक बस पल्टिँदा 22 जना घाइते भएका छन्। धनगढ़ीबाट काठमाडौँतर्फ आउँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ख 3721 नम्बरको शिवपुरी बस महाराजगंज नगरपालिका 2 गैडहवा स्थित हुलाकी सड़क खण्डमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका धेरैजना उपचारपछि फर्किसकेका र केही घाइतेलाई जिल्ला अस्पताल तौलीहवामा प्रारम्भिक उपचारपछि थप उपचारको लागि भैरहवा स्थित मेडिकल कलेज पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले जानकारी दिनुभएको छ। बसमा चालकसहित 46 जना यात्रु सवार थिए। दुर्घटनापछि क्रेनको सहायताले बस हटाएपछि हुलाकी सड़क खण्ड दुवैतर्फी सवारी आवागमन सञ्चालनमा ल्याइएको थियो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज इरानसँग कतारको दोहामा वार्ता हुन लागेको दावी गर्नुभएको छ। युद्ध अन्त्यका लागि इरानको प्रस्तावमा वार्ता हुन लागेको ट्रम्पको दावी छ। गत हप्ता दुई देशबीच भएको हवाई तथा सैन्य आक्रमणको श्रृंखलापछि इरान आफैले बैठकका लागि अनुरोध गरेको राष्ट्रपति ट्रम्पको भनाइ छ। तर इरानको परराष्ट्र मन्त्रालयले अमेरिकी राष्ट्रपतिको उक्त दावीलाई पूर्ण रूपमा खण्डन गरेको छ। इरानले अमेरिकासँग कुनै पनि वार्ता वा बैठकको तालिका तय नभएको स्पष्ट पारेको छ। इरानी विदेश मन्त्रालयका अनुसार कतारमा रोक्का गरिएको इरानी कोष फुकुवा गर्ने प्रक्रियाको फलोअपका लागि मात्रै इरानले आफ्नो एक विशेषज्ञ टोली पठाउन लागेको हो। यसैबीच अमेरिकी कंग्रेस सदस्य रशिदा तलेबले लेबनानमा इजरायलले गरिरहेको आक्रमणलाई अमेरिकाले गरिरहेको सहयोग बन्द गर्नुपर्ने माग गर्नुभएको छ। डेमोक्रेटिक पार्टीकी सांसद तलेबले इजरायलको रंगभेदी शासन, जातीय संहार र क्षेत्रीय विस्तारको अभियानमा अमेरिकी संलग्नता अन्त्य गर्नका लागि आफूले संसदमा पुनः मतदानका लागि दबाव दिने बताउनु भएको छ। लेबनानमा इजरायली सैन्य कारवाहीका कारण अहिलेसम्म 4250 भन्दा बढी सर्वसाधारणको मृत्यु भइसकेको दावी गर्दै सांसद तलेबले अमेरिकी समर्थनकै कारण ती युद्ध अपराधहरू भइरहेको आरोप लगाउनु भएको हो।
र अब खेल समाचार। मोरक्को फिफा विश्वकपको अन्तिम 16मा प्रवेश गरेको छ। मेक्सिको मोन्टेरे स्टेडियममा भएको खेलमा मोरक्कोले नेदरल्याण्ड्सलाई पेनाल्टी सुटआउटमा पराजित गरेको हो। निर्धारित 90 मिनटको खेल 1-1 बराबरीमा सकिएपछि पेनाल्टी सुटआउटमा मोरक्कोका गोलकिपर नायक बन्दा टोलीले अविश्वसनीय जित निकाल्यो। खेलको 72 मिनटमा कोडी गाक्पोले उत्कृष्ट गोल गर्दै नेदरल्याण्ड्सलाई 1-0 को अग्रता दिलाएका थिए। खेल सकिने लाग्दा इन्जुरी समयमा मोरक्कोका इसा डियोपले गोल गर्दै खेललाई 1-1 बराबरीमा ल्याए र खेल पेनाल्टी सुटआउटमा धकेले। यसअघि गैराती ह्युस्टनमा भएको खेलमा जापानलाई पराजित गर्दै ब्राजिल फिफा विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। ग्याब्रियल मार्टिनेलीले खेलको अन्तिम क्षणमा गरेको गोलको मद्दतले ब्राजिलले जापानमाथि 2-1 को रोमाञ्चक जित निकालेको हो। ब्राजिलको लागि मार्टिनेली र कासेमिरोले 1-1 गोल गर्दा जापानका लागि काइसु सानोले गरेको गोल सान्त्वनामा परिणत भयो। अर्को खेलमा चार पटकको विश्वविजेता जर्मनीलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै पाराग्वे फिफा विश्वकपको अन्तिम 16मा प्रवेश गरेको छ। निर्धारित र थप गरिएको 120 मिनटको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको हो। पहिलो हाफको अन्त्यतिर पाराग्वेले जुलियो एन्सिसोको गोलबाट अग्रता लिए पनि दोस्रो हाफमा काई हाभर्ट्सको गोलबाट जर्मनीले बराबरी गरेको थियो, तर अन्तत खेल पेनाल्टीमा पुग्यो र जर्मनी पराजित भयो। फिफा विश्वकपमा आज राति 10:45 बजे नर्वे र आइभरी कोस्ट तथा राति 2:45 बजे फ्रान्स र स्विडेन बीच प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
आगामी 3 दिन देशका अधिकांश भूभागमा भारी वर्षाको सम्भावना। जोखिमयुक्त क्षेत्रका स्थानीयलाई सतर्कता अपनाउन आग्रह।
बाढी पहिरोले संखुवासभाको सिलिचोङमा 7 परिवार विस्थापित। भीमफेदीमा पहिरो जाँदा काठमाडौँ हेटौडा जोड्ने कान्ति लोकपथ अवरुद्ध।
लालपूर्जा र नागरिकता माग्दै सुस्तावासी काठमाडौँमा। प्रधानमन्त्रीको अभिव्यक्तिले भारतीय सुरक्षाकर्मीको हस्तक्षेप बढेको गुनासो।
इरानसँग दोहामा वार्ता हुन लागेको अमेरिकी राष्ट्रपतिको दावी, वार्ताको कुनै तयारी नरहेको इरानको प्रतिक्रिया।
र ब्राजिल, मोरक्को र पाराग्वे फिफा विश्वकपको प्री क्वार्टर फाइनलमा प्रवेश। जर्मनी र नेदरल्याण्ड्स टाई ब्रेकरमा पराजित।